ल हुन्छ, यहाँहरू सबैलाई गुड इभिनिङ है, नमस्कार। क्लास जोइन गर्दै हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ साथीहरू। हामी आज कृषि सेवा अन्तर्गत प्राङ्गारिक कृषि होइन, अर्ग्यानिक फार्मिङ अथवा अर्ग्यानिक एग्रिकल्चर के हो त यसको बारेमा पढ्छौँ। हिजो हामीले राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम होइन, एनएमपीको बारेमा चाहिँ हिजो पढेका थियौँ। आज प्राङ्गारिक कृषि के हो त, यो अति महत्त्वपूर्ण टपिक हो होइन। यसको सेरोफेरोमा रहेर आजको हामीले क्लासभरिमा छलफल गर्नेछौँ। हामीले यो प्राङ्गारिक कृषि अन्तर्गत के के कुराहरू पढ्छौँ भने एउटा प्राङ्गारिक कृषिको विश्व इतिहास, नेपालको इतिहास, प्राङ्गारिक कृषि प्रमाणीकरण गर्ने प्रक्रिया र प्राङ्गारिक कृषिका मापदण्डहरू होइन। प्राङ्गारिक कृषिमा कस्ता कस्ता कुराहरू प्रयोग गर्न पाइने हो, के के गर्न पाइने होइन त, त्यस्ता कुराहरू छन् र प्राङ्गारिक कृषि उपजलाई कसरी प्रमाणीकरण गर्ने ती कुराहरूमा चाहिँ हामीले छलफल गर्नेछौँ। आज हामी सबैभन्दा पहिला के पढ्छौँ भने यसको विश्व इतिहास पढ्छौँ है। विश्वमा के भयो त प्राङ्गारिक कृषि सम्बन्धी यो विश्व इतिहासका कुराहरू के छन् होइन। विश्वमा चाहिँ प्राङ्गारिक कृषि सम्बन्धी कहिले कुन मितिमा चाहिँ के भयो त भन्ने कुराहरू हामीले पढ्छौँ है त। यो प्राङ्गारिक कृषिको विश्व इतिहास, त्यसपछि नेपालको इतिहासमा जाम्ला के छ। मैले बोले मेरो आवाज होइन राम्रै आएको होला, क्लियर छ नि होइन। नेटको समस्या त्यति धेरै नहोला जस्तो लाग्छ आज चाहिँ। हिजो हावाहुरी होइन आँधीबेरी सबैले गर्दा अलि नेटमा समस्या थियो, आज त्यस्तो धेरै समस्या छैन होइन, त्यही त नि। अब यो विश्वमा प्राङ्गारिक कृषिको एउटा इतिहास हेर्ने हो भने सन् 1924मा होइन युरोपमा युरोपै हो, युरोपमा रुडोल्फ स्टिनर, यो रुडोल्फ स्टिनर भन्ने एकजना होइन व्यक्ति जो विद्वान होइन, कृषि सम्बन्धीका एकजना विद्वान व्यक्तित्व सन् 1924मा सबैभन्दा पहिला, अब भन्दाखेरि 1920को दशक पनि भन्न मिल्यो होइन, दशक भनेको त 10 वर्षको पिरियड हो। 1920को दशक भन्दा त्यति हुन्छ, एउटा मात्रै मिति भन्दा 1924मा युरोपमा एकजना रुडोल्फ है, यो रुडोल्फ स्टेनर, यो रुडोल्फ हो, यो डी हो है, अघिको डी छुट्या जस्तो लाग्यो होइन। रुडोल्फ स्टेनर भन्ने एकजना व्यक्ति जसले चाहिँ सबैभन्दा पहिला विश्व इतिहासमै सबैभन्दा पहिला प्राङ्गारिक कृषिका कुराहरूलाई उनले होइन उठान गरेका थिए। 1924 भयो, तर यो शतक सोध्यो भने सन् 1900 के अरे शतक भन्न आएछ कि दशक सोध्यो भने 1920को दशक, सन् 1900 होइन 20को दशकमा विश्वमा पहिलोपटक प्राङ्गारिक कृषिका कुराहरू चले होइन। एउटा मात्रै मिति आउँदाखेरि 1924मा यो विश्वमा चाहिँ यो रुडोल्फ स्टेनर भन्ने व्यक्तिले कसरी प्राङ्गारिक कृषिका कुराहरूलाई अगाडि बढाए त भन्ने कुरामा तपाईँलाई भन्छु होइन। र शतक सोध्यो भने यस्तो बुझ्ने है, अब हुन त 1920 हो होइन, तर पनि प्राङ्गारिक कृषिले यो के भन्ने गरिएको छ भने 19औँ शताब्दीको अन्त्य यो सुरुवात भए तापनि वैचारिकता पाएको छ है। 19औँ शताब्दी भनेको 100 वर्षको पिरियड है, शताब्दीको अन्त्य र 20औँ शताब्दीको, शताब्दी भनेको फेरि 100 वर्षको पिरियडलाई बुझिन्छ है। शताब्दीको सुरुवातमा यो अर्ग्यानिक कृषिका कुराहरू विश्वव्यापी रूपमा उठान हुन थालेका हुन्। कहिलेकाहीँ तपाईँलाई यस्ता कुरा आउँछन् होइन, के आइदिन सक्छ भने विश्वमा प्राङ्गारिक कृषिका कुराहरू कहिलेबाट औपचारिक रूपमा अथवा आधिकारिक रूपमा चाहिँ अगाडि बढ्न थाले सोध्यो भने विश्वमा 19औँ शताब्दीको अन्तिम भनेको हामीले एकमुष्ट भन्नुपर्दा 20औँ शताब्दी भन्नुपर्छ। यो 1900का कुराहरू भए पनि शताब्दीमा प्रायः 20औँ भन्ने गरिएको छ होइन। 20औँ शताब्दीतिरबाट प्राङ्गारिक कृषिका कुराहरू उठ्न थाले। सबैभन्दा पहिला कसले यो प्राङ्गारिक कृषिका कुराहरूलाई चलायो त भन्दा रुडोल्फ स्टेनर। यो रुडोल्फ स्टेनर भन्ने व्यक्तिले एउटा बायोडाइनामिक एग्रिकल्चर है, बायोडाइनामिक कृषि को कुरा ल्याए। बायोडाइनामिक कृषि यो के हो त? विश्वमा प्राङ्गारिक कृषिको लागि सबैभन्दा पहिलो प्र्याक्टिस भनेको बायोडाइनामिक कृषि हो होइन। यो बायोडाइनामिक एग्रिकल्चर।
यो बायोडाइनामिक कृषि भने के हो त यसको कुरा बुझौँ हैन। इक्जाममा कस्तो सोध्छ भने विश्वमा प्राङ्गारिक कृषिको लागि सबैभन्दा पहिला उठाइएको मुद्दा के हो, विश्वको सबैभन्दा पहिलो मुद्दा के हो सोध्न सक्छ। विश्वमा सबैभन्दा पहिला प्राङ्गारिक कृषिको लागि यो रुडोल्फ स्टाइनर भन्ने व्यक्तिले बायोडाइनामिक कृषिको कुरालाई उठान गरे र यो बायोडाइनामिक कृषि विश्वमा प्राङ्गारिक कृषिको लागि सबैभन्दा पहिलो इतिहास हो। योभन्दा पहिला प्राङ्गारिक कृषिको कुरा उठेकै थिएनन्। के हो त बायोडाइनामिक कृषि, म त्यो कुरा नि तपाईँलाई बताउँछु। धेरैजनाले प्राङ्गारिक कृषिको पाटोभित्र बायोडाइनामिक कृषि पनि पर्छ। के हो त यो बायोडाइनामिक कृषि भनेको होइन? अब अहिले त असल कृषि अभ्यासका कुरा पनि आउन थालेका छन्। सुरुवाती चरणमा चाहिँ बायोडाइनामिक कृषि भन्ने थियो होइन। यो बायोडाइनामिक कृषि मार्फत के भयो त विश्वमा सन् 1924मा युरोपमा रुडोल्फ स्टाइनर भन्ने व्यक्तिले चाहिँ प्राङ्गारिक कृषिका कुराहरूलाई उनले उठान गरेका हुन् होइन। यो कुरालाई बुझ्नुहोला। यो बायोडाइनामिक कृषि भनेको के हो भने सुन्नुहोला। यसमा बायो भनेको जीवित भन्ने अर्थ हुन्छ है। बायोको यसमा यो ग्रिक वर्ड हो कि, यसमा ग्रिक वर्ड बायो भनेको यो जीवित हो। जीवित भनेको अब लिभिङ भयो होइन। लिभिङ भनेको जे जे बाँच्छन् तिनी सबै जीवित। डाइनामिक भनेको ऊर्जाशील अथवा यसलाई होइन गतिशील भन्ने गरिन्छ। यो दुईटा शब्द छ यसमा। तपाईँलाई यो कुरा होइन एमसिक्यू क्वेसन पनि आउन सक्छ होइन। प्राङ्गारिक कृषिको सम्बन्ध तलका मध्ये केसँग छ सोध्यो भने एकदमै नजिकको सम्बन्ध सुरुवाती चरणमा बायोडाइनामिक कृषिसँग थियो। यो बायो भनेको जीवित। अब यसमा जीवितको मतलब के भनिएको छ भने प्राङ्गारिक कृषिले कसरी बायोडाइनामिक कुरालाई समेट्यो त अथवा बायोडाइनामिक कसरी प्राङ्गारिक कृषिमा पर्यो त भन्ने कुरा सुन्नु होला। यो जीवितको मतलब के भनिएको, यसमा सबभन्दा धेरै जीवित लिभिङ भन्ने चिजमा माटो पनि जीवन छ। सुन्नु होला है, अन्तर सम्बन्ध माटो प्लस बिरुवा प्लस जनावर प्लस जनावर, खास यति हो। अब हुन त मान्छे पनि भनिएको छ तर मान्छेको कन्सेप्ट पछि आएको होइन। यो मुख्य गरी तिनवटा कुरा यसमा के भनिएको छ भने हामीले यदि म भन्छु अहिले त्यो कुरा बुकको नियमको कुरा पनि भनौँला। माटो, बिरुवा र जनावर यो तिनटैको स्वास्थ्य हुन्छ। माटो पनि एउटा जीवित वस्तु हो, माटो पनि एउटा जीवित प्रणाली हो। त्यसले गर्दा माटोको जीवन कायम राख्नको लागि हामीले रासायनिक विषादी प्रयोग गर्न हुन्न है। माटोको जीवन स्वस्थ राख्न, माटोलाई हेल्दी बनाउन, माइक्रो अर्गानिजमको कुरा छैन यसमा है। माटोको यसमा सबैभन्दा पहिलो कुरा माटोको जीवन छ भन्ने कुरा जोडिएको छ कि यो अर्ग्यानिक कृषिले सबैभन्दा पहिला माटोलाई स्वस्थ राख्नुपर्छ। माटोको पनि जीवन छ। यदि माटो रोगी भयो, माटो अस्वस्थ भयो भने बिरुवा अस्वस्थ हुन्छ अनि बिरुवा अस्वस्थ भयो भने हामीले खाएको उपजले मान्छे पनि अस्वस्थ हुन्छ। मान्छे अस्वस्थ हुँदाखेरि सारा इकोसिस्टम बिग्रिन्छ हो। त्यसले गर्दा के भनिएको छ भने अब हामीले प्राङ्गारिक कृषिको लागि अथवा यो यिनी सबैको स्वास्थ्यलाई केयर गर्ने हो भने रासायनिक वस्तु प्रयोग गर्न हुन्न। हामीले घरै गाई भैँसी पाल्नुपर्छ। घरै कुखुराहरू, जनावरहरू अथवा गाई भैँसीहरू घरै पाल्नुपर्छ। यिनी गाई भैँसीबाट आएको मलहरू प्रयोग गर्नुपर्छ। गाई भैँसीबाट आएको मलले माटो राम्रो हुन्छ, माटो राम्रो भने बिरुवा राम्रो हुन्छ, बिरुवा राम्रो भयो भने गाई भैँसीले पनि त्यसका अवशेष खान्छन् भनेर यिनीहरूको अन्तर सम्बन्ध जोडिएको छ कि यसलाई बायोडाइनामिक कृषि भनिएको है। माटो, बिरुवा र जनावर होइन, जनावरहरूबाट मल खाद आउने भयो, माटो राम्रो हुने भयो। माटो राम्रो भयो भने बिरुवा राम्रो हुने भयो। बिरुवा राम्रो भइसकेपछि त्यसबाट आएको चिज गाई भैँसीहरूले जनावरले खाने भयो। त्यो एउटा यिनीहरूको अन्तर सम्बन्ध कायम हुन्छ। त्यसले गर्दा अब चाहिँ हामीले बायोडाइनामिक कृषिलाई अगाडि बढाउनु पर्छ भनेर विश्वमा सबैभन्दा पहिला उठान भएको विषय चाहिँ बायोडाइनामिक कृषि हो होइन। यो प्राङ्गारिक कृषिको पहिलो मुद्दा हो, प्राङ्गारिक कृषिको पहिलो आन्दोलन हो अथवा प्राङ्गारिक कृषिको क्षेत्रमा यो रुडोल्फ स्टाइनरले उठाएको सबैभन्दा पहिलो मुद्दा। त्यसले गर्दा इक्जाममा तपाईँलाई यसबाट के कुरा आउन सक्छ भने प्राङ्गारिक कृषि सम्बन्धी सबैभन्दा पहिला कुरा उठान गर्ने व्यक्ति को हुन् सोध्यो भने रुडोल्फ स्टाइनर हुन्। यिनले के गरेछन् त यो बायोडाइनामिक कृषि कुराहरू ल्याए होइन, प्राङ्गारिक कृषि क्रान्ति गर्नुपर्छ भन्ने कुराहरू ल्याए। यो पहिलो इतिहास हो। तर यिनलाई प्राङ्गारिक कृषिको पिता चाहिँ भनिन्न है त। ल, बायोडाइनामिक कृषि बुझ्नुभयो। अहिले फेरि यो बायोडाइनामिक कृषिको अलिक फरक के आएको छ भने एक स्वास्थ्य रणनीति। अहिले एक स्वास्थ्य रणनीति आएको छ कि तपाईँलाई सोध्ला कहिले काहीँ एक स्वास्थ्य रणनीति भन्ने आएको छ। एक स्वास्थ्य रणनीति भनेको मान्छेको स्वास्थ्य, वातावरणीय स्वास्थ्य र एनिमलको स्वास्थ्य, तिनटाको स्वास्थ्यलाई अन्तर सम्बन्धमा राख्नको लागि अहिले डब्लुएचओले, एफएओले होइन यिनी के के छन् जोडिएका यस्ताहरूले चाहिँ के भनेका छन् भने एक स्वास्थ्य रणनीति ल्याएका छन् कि मान्छेको स्वास्थ्य, अनि त्यसपछि जनावरको स्वास्थ्य, के अरे सरी जनावरको स्वास्थ्य र वातावरणीय स्वास्थ्य होइन। हो त्यस्तै यो बायोडाइनामिक कृषि यस्तो पहिलो प्र्याक्टिस कहिले भयो छ, एउटा मात्रै मिति आयो 1924मै भयो। दशक सोधेर 1920को दशक। र प्राङ्गारिक कृषिको कुराहरू विश्वमा खास गरी कहिलेबाट औपचारिक भयो भन्दा 20औं शताब्दी, शताब्दी भनेको 100 वर्षको पिरियड हो कि होइन। यो कुरालाई बुझ्नु होला। अब प्राङ्गारिक कृषिको कुरा यो एउटा भयो। त्यसपछि सन् 1940मा झन् प्राङ्गारिक कृषिले वैधानिकता पाउन थाल्यो। वैधानिकता मतलब के अलि व्यापक हुन थाल्यो। सन् 1940मा चाहिँ एकजना होइन सर अल्बर्ट हवार्ड भन्ने व्यक्ति, जसलाई प्राङ्गारिक कृषिको पिता भनिन्छ होइन, सर अल्बर्ट हवार्ड, यिनी चाहिँ वास्तवमा इङ्ल्यान्डका हुन् है, यिनी मान्छे इङ्ल्यान्डका हुन्, यो व्यक्ति चाहिँ इङ्ल्यान्डको हो। यिनको जन्म अथवा यिनी मान्छे इङ्ल्यान्डका हुन् है, यिनी घर चाहिँ इङ्ल्यान्ड हो, इङ्ल्यान्डका व्यक्ति भए। आरती कुशवाजी 1920 छ त सर, कुरा बुझ्नु भएन तपाईँले। 1920को दशक, 10 वर्षको पिरियडलाई दशक भन्छन् क्या। जस्तो होइन नेपालमा अहिले कति छ अरे यो 81देखि 90सम्म छ नि, 81देखि 90सम्म एउटा दशक हो कि, 91देखि 100सम्म अर्को दशक भयो, 10 वर्षको पिरियड दशक भयो। 1920 भनेको दशकमा पर्यो, एउटा मात्रै मितिमा 1924 हो होइन। त्यो रुडोल्फ स्टाइनर भन्ने व्यक्तिले बायोडाइनामिक कृषि ल्याएपछि प्राङ्गारिक कृषि होइन हो त्यस्तो। अब त्यसले गर्दाखेरि सर अल्बर्ट हवार्ड यिनी प्राङ्गारिक कृषिका पिता हुन्। तर यिनीले के गरे भने सुन्नु होला, यिनी इङ्ल्यान्डका, तर यिनले प्राङ्गारिक कृषिको रिसर्च कहाँ गरे भने भारतमा गरे है। भारतमा यिनले प्राङ्गारिक कृषिको रिसर्च गरे, भारतमा यिनले प्राङ्गारिक कृषिको कृषि अनुसन्धान गरे यिनले, यिनी भारतमा रहेर अनुसन्धान गरे है। यो आउन सक्छ, अल्बर्ट हवार्ड भन्ने व्यक्तिले कुन देशमा रहेर चाहिँ प्राङ्गारिक कृषिको रिसर्च गरेका थिए सोध्यो भने यिनीले भारतमा रहेर प्राङ्गारिक कृषिको रिसर्च गरेका हुन् होइन। यिनी भारतमा चाहिँ रहेर प्राङ्गारिक कृषिको रिसर्च गरे। हुन त यिनी इङ्ल्यान्डका व्यक्ति हुन्, इङ्ल्यान्डको व्यक्ति भए पनि यिनले प्राङ्गारिक कृषिको अनुसन्धान चाहिँ भारतमा रहेर गरेका थिए होइन। यो कुरालाई बुझ्नु होला। र यिनीले के भनेका छन् भने सुन्नु होला, प्राङ्गारिक कृषिलाई जोड्नको लागि हामीले सकेसम्म कम्पोस्ट मल प्रयोग गर्नुपर्छ। यिनले चाहिँ कम्पोस्ट मल प्रयोग गर्ने कुरा, हरियो मल प्रयोग गर्ने कुरा, त्यसपछि गोठी मलहरू प्रयोग गर्ने कुरा होइन, गोठी मलको प्रयोग गर्ने कुरा, अनि त्यसपछि के के छन् यस्ता खालका मलमूत्रहरूको प्रयोग गर्ने कुराहरू यिनीलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भने यिनले चाहिँ कम्पोस्ट मल, प्राङ्गारिक मलहरू, हरियो मलहरू, गड्यौरी मल हुन्छ नि, हो यस्ताहरूको प्रयोगले माटोको उर्वरा शक्ति बढाउँछ भनेर यिनले चाहिँ खास गरी त्यस्तो कुरा लेखे। र यिनले एउटा किताब पनि प्रकाशन गरे। यिनले के किताब प्रकाशन गरे भने होइन, एन एग्रिकल्चरल टेस्टम्यान भन्ने एउटा यिनले यो बुक पनि प्रकाशन गरे है। यो बुक पनि प्रकाशन गरे, 1943तिर प्रकाशन गरे, 1940देखि 1943 भन्छ भन्न त यो एउटा किताब निकाले, 1940देखि 1943को बिचमा यो किताब निकाल्ने भन्ने छ होइन। अब यिनले के कुराहरू उठान गरे त भने सुन्नु होला है। यिनले एउटा किताब निकाले, अल्बर्ट हवार्ड भन्ने व्यक्ति, यिनी प्राङ्गारिक कृषिका पिता पनि हुन् होइन, यिनी प्राङ्गारिक कृषिका पिता पनि हुन्। प्राङ्गारिक कृषिका पिता को हुन् एकचोटि इक्जाममा आएको छ नि यो कुरा होइन। यिनी प्राङ्गारिक कृषिका पिता हुन्। प्राङ्गारिक कृषिका पिता को हुन्? Sir Albert Howard. यिनी कहाँका रहेछन्? इङ्ल्यान्डका व्यक्ति हुन्। तर यिनीले भारतमा रहेर प्राङ्गारिक कृषिको लागि रिसर्च गरे। भारतमा कस्ता कुराहरूको रिसर्च गरे त भने यिनले कम्पोस्ट मल होइन, कम्पोस्ट मल, हरियो मल होइन, त्यसपछि यो जीवाणु मल होइन, फोहोर व्यवस्थापन, यिनी खास बोटानिस्ट हुन् कि यिनी होइन, फोहोर व्यवस्थापन हो। यी कुरा गऱ्यो भने चाहिँ यी फोहोर व्यवस्थापन गर्दा अथवा यिनीहरूको प्रयोग गर्दा है, गर्दा अथवा प्रयोग गर्दा चाहिँ यिनीहरूको प्रयोग गर्दा माटोमा उर्वरा शक्ति बढ्छ भन्ने कुरामा यिनले चाहिँ एकदम रिसर्च गरे। यिनको कामै यही थियो, उर्वरा शक्ति होइन बढ्छ भन्ने कुरा रिसर्च गरे र यिनले नै प्राङ्गारिक कृषिलाई विश्वव्यापी रूपमा एउटा स्वतन्त्र कृषि अभियानको रूपमा त्यसपछि यिनले यो रिसर्च गरे। सुन्नु होला है, बुकको नाम भनेको एन एग्रिकल्चरल टेस्टम्यान भन्ने यो किताब निकाले र यो 1940देखि 1943को बिचमा यो किताब प्रकाशन गरेपछि उनको किताब विश्वव्यापी रूपमा पढ्न थाले र उनले 1940को दशकमा के गरे भने स्वतन्त्र प्राङ्गारिक कृषि अभियान चलाए। अब विश्वव्यापी रूपमा चाहिँ स्वतन्त्र प्राङ्गारिक कृषि अभियान चलाए। त्यसपछि प्राङ्गारिक कृषिले खास एउटा अभियानको रूपमा विश्वव्यापी मोड लिएको है। यिनले प्राङ्गारिक कृषि अभियान चलाइसकेपछि प्राङ्गारिक कृषिले चाहिँ एउटा विश्वव्यापी अभियानको रूपमा लिन थालेको चाहिँ यति बेला देखियो। हुन त रुडोल्फ स्टेनर भन्ने व्यक्तिले बायोडाइनामिक कृषि ल्याए। सबैभन्दा पहिलो मुद्दा आन्दोलन त बायोडाइनामिक कृषि आयो, त्यो रुडोल्फ स्टेनर भन्ने व्यक्तिले ल्याए। तर प्राङ्गारिक कृषिलाई विश्वव्यापी रूपमा अभियानको रूपमा चाहिँ खास गरी यिनीले स्वतन्त्र प्राङ्गारिक कृषि अभियान भन्ने नारा लिए र यो स्वतन्त्र प्राङ्गारिक कृषि अभियान लिएपछि विश्वव्यापी रूपमा प्राङ्गारिक कृषिको कुरालाई चलाए। र उनको मान्यता के छ, उनको भनाइ के छ भने हामीले माटोको उर्वरा शक्ति बढाउने हो भने रासायनिक वस्तु प्रयोग गर्न हुन्न, रासायनिक वस्तुको विकल्पको ठाउँमा कम्पोस्ट मल, हरियो मल, जीवाणु मल अथवा फोहोरहरू कुहाएर प्रयोग गर्यो भने माटोमा चाहिँ उर्वरा शक्ति बढ्छ होइन, हामीले खाने उपजहरू एकदमै हेल्दी हुन्छ, स्वस्थ हुन्छ भन्ने कुराहरू यिनले चाहिँ होइन त्यसरी जोडेका थिए। यो कुरालाई बुझ्नु होला होइन। यो यिनी नै प्राङ्गारिक कृषिका पिता हुन्थ्यो भएर प्राङ्गारिक कृषिका पिता भनेका यिनी, तर सबैभन्दा सुरुवात गर्ने व्यक्ति को रहेछन्? रुडोल्फ स्टेनर होइन। यो कुरा बुझ्नु होला। तिनवटा व्यक्तिलाई एकदम श्रेय जान्छ प्राङ्गारिक कृषिको लागि। त्यसपछि जेआई रोडाले भन्ने व्यक्ति, अनि यो जेआई रोडाले भन्ने व्यक्ति यिनी फेरि अमेरिकाका हुन्, यिनी अमेरिकामा गरे यिनले चाहिँ होइन। अमेरिकामा यो जेआई रोडाले भन्ने व्यक्ति प्राङ्गारिक कृषि भन्ने जो शब्द छ नि, यिनको काम के हो भने प्राङ्गारिक शब्दलाई लोकप्रिय बनाउने व्यक्ति हुन् यिनी। प्राङ्गारिक भन्ने कृषि शब्दलाई लोकप्रिय बनाए होइन। यिनले चाहिँ एउटा रोडाले इन्स्टिट्युट स्थापना गरे। रोडाले इन्स्टिट्युट भनेर अमेरिकामा छ, यसमा चाहिँ प्राङ्गारिक कृषि पढाइ हुन्छ होइन। यो रोडाले इन्स्टिट्युट चाहिँ पछि बन्यो। अब यिनले के गरे भने यिनले पनि सन् 1940को टाइममा अमेरिकामा चाहिँ यिनले प्राङ्गारिक कृषिका कुराहरूलाई एकदम विश्वव्यापी रूपमा फैलाए। अर्ग्यानिक भन्ने शब्दलाई व्यापक प्रयोग गरे यिनले, अर्ग्यानिक शब्दको व्यापक प्रयोग गरे, अर्ग्यानिक शब्दलाई अमेरिकाभरि प्रचार प्रसार गरे। यो अर्ग्यानिक शब्द मात्रै उनले अरू सुरुमा केही पनि गरेनन्। सन् 1940मा चाहिँ अर्ग्यानिक शब्दलाई उनले व्यापक प्रचार प्रसार गरे होइन, हरेक तरिकाले उनले फैलाउँदै गए। र उनीले त्यसपछि एउटा होइन उनका छोराले एउटा किताब पनि लेखे होइन। यो पछि लगतै एउटा यो किताब के छ भने यिनका छोरा चाहिँ होइन रोबर्ट रोडाले यिनले चाहिँ एउटा किताब लेखे, अर्ग्यानिक गार्डनिङ एन्ड फार्मिङ होइन, गार्डनिङ एन्ड फार्मिङ नाम गरेको एउटा होइन किताब प्रकाशन गरे। र यो किताब पनि एउटा अर्ग्यानिक कृषिको लागि विश्वव्यापी रूपमै चलेको एउटा किताबको रूपमा छ होइन। यसरी जेआई रोडाले यिनले के गरेछन् त अमेरिकामा प्राङ्गारिक कृषिको कुरालाई व्यापक तरिकाले बढाए। प्राङ्गारिक कृषिको विश्वव्यापी प्रचार गर्नमा यिनलाई पनि श्रेय जान्छ। अमेरिकामा यिनले यो प्राङ्गारिक कृषि भन्ने शब्दलाई व्यापक बनाए होइन। उनीले आफ्ना छोरालाई यो किताब लेख्न लगाए, रोबर्ट रोडाले भन्ने उनका छोरा होइन, उनले चाहिँ अर्ग्यानिक गार्डनिङ एन्ड फार्मिङ किताब लेखे। र उनले अब यो तरिकाले हुँदैन, अर्ग्यानिक विश्वविद्यालय चाहिन्छ, अर्ग्यानिक इन्स्टिट्युट चाहिन्छ, अर्ग्यानिक रिसर्च गर्ने ठाउँ चाहिन्छ भनेर उनले चाहिँ आफ्नै नामबाट रोडाले इन्स्टिट्युट भनेर 1947मा चाहिँ यो एउटा संस्था पनि स्थापना गरे, रोडाले इन्स्टिट्युट। यहाँ चाहिँ अर्ग्यानिक कृषिको पढाइ हुने होइन, अर्ग्यानिक कृषि सम्बन्धी रिसर्च हुने, अर्ग्यानिक कृषि सम्बन्धी सिक्ने ठाउँ हो यो। यो इन्स्टिट्युट अमेरिकामा छ होइन। रोडाले इन्स्टिट्युट गरेको तपाईँलाई सोध्न सक्छ, जस्तो हामीलाई आइदिन सक्छ कि एकचोटि आएको थियो नि होइन, ल्यान्ड ग्रान्ड सिस्टम केसँग, ल्यान्ड ग्रान्ड कलेज केसँग सम्बन्धित छ भने जस्तो रोडाले इन्स्टिट्युट भनेको यसरी अमेरिकामा बन्यो। र यी तिनवटा व्यक्तिलाई प्राङ्गारिक कृषिको चाहिँ विश्वव्यापी रूपमा प्रचार प्रसार गर्नको लागि श्रेय जान्छ भन्ने कुरालाई याद गर्नु होला। बुझ्नुभयो, प्राङ्गारिक कृषिका लागि तिनवटा व्यक्तिहरू भए। सबैभन्दा पहिला के भयो, रुडोल्फ स्टेनर, जसले के गरे प्राङ्गारिक कृषिका कुराहरूलाई सबैभन्दा पहिला बायोडाइनामिक कृषिको रूपमा युरोपको जर्मन भन्ने ठाउँमा, त्यो सबभन्दा पहिला युरोप अन्तर्गत पनि जर्मन हो है, फेरि जर्मनी, युरोप त भयो, युरोप अन्तर्गत पनि जर्मनी भन्ने ठाउँमा, जर्मनी भन्ने देश के हो, त्यहाँ जर्मनी भन्ने देशमा चाहिँ अथवा जर्मन भन्ने देशमा यो सबैभन्दा पहिला यिनले जोडे। अनि त्यसपछि सर अल्बर्ट हवार्ड आए, उनले प्राङ्गारिक कृषिलाई स्वतन्त्र कृषि अभियानको रूपमा चलाए होइन। भारतमा रहेर प्राङ्गारिक कृषिको लागि उनले अनुसन्धान गरे, प्राङ्गारिक मलहरू प्रयोग गर्दा माटोको उर्वरा शक्ति बढ्छ भन्ने कुरा पत्ता लगाए। त्यही सँगसँगै त्यति बेला होइन रोडाले भन्ने व्यक्तिले पनि अमेरिकामा चाहिँ यो कुरालाई ल्याए होइन। यो कुरा विश्वमा प्राङ्गारिक कृषिको एउटा सामान्य इतिहास। अब अलिअलि फाटोफुटो है, त्यस्तो धेरै ब्रिफ चाहिँ मैले गर्दिनँ, तपाईँलाई यो आइपिएम पढाएको छ। अनि 1960को दशकमा होइन अमेरिकामा चाहिँ के भयो भने फेरि अमेरिकामा राचेल कार्सन, यो राचेल कार्सन भन्नेले साइलेन्ट स्प्रिङ किताब प्रकाशन गरिन् होइन। अमेरिकामा अलि पछि 1960तिर के भयो भने एकजना राचेल कार्सन भन्ने कीटविज्ञ, यिनी महिला हुने, यिनी जीवशास्त्री हुन् होइन। यिनले के गरिन् भने त्यहाँ डिडिटी भन्ने विषादी अथवा रासायनिक विषादी भनौँ न, डिडिटी लगायतका रासायनिक विषादीहरू धेरै प्रयोग भएछ अमेरिकामा। र धेरै प्रयोग भइसकेपछि त्यो विषादीले चाहिँ मार्नुपर्ने प्राणीहरू जीवहरू पनि मार्यो, नमार्नुपर्ने किरा प्राणी पनि मार्यो होइन। 1960को दशक, तपाईँहरू यो दशक र यो बुझ्नु भएन कि, एउटा मात्रै मिति 1962 हो, दशक भनेको 10 वर्षको पिरियड हो कि है, यसो बुझ्न पर्यो लोकसेवा पढ्ने विद्यार्थीले होइन त। 1962 एउटा मात्रै मिति हो, दशकभन्दा 1960को दशक हुन्छ कि, यो त्यो कुरा बुझ्न पर्यो कि। र दशक भनेको 10 वर्षको पिरियड हो होइन, एउटा मात्रै मिति भनेको 1962 भयो हो। त्यति बेला चाहिँ अमेरिकामा उनले चाहिँ यसो आफ्नो घरतिर खोजी गर्दाखेरि त्यहाँ चाहिँ वसन्त ऋतुको टाइममा होइन, साइलेन्ट स्प्रिङ भनेको के हो त, साइलेन्ट स्प्रिङ भनेको के हो, वसन्त ऋतु। उनी चाहिँ त्यो 1962को टाइममा आफ्नो माइतीघर गइन् कि, माइतीघर गइन्। अनि माइतीघर गएको बेला चाहिँ वसन्त ऋतु एकदमै शान्त भएको पाइयो, एकदमै शान्त भएको पाइयो होइन। वसन्त ऋतुको टाइम त अहिले अब चैत वैशाख त वसन्त ऋतु हो, यो चैत वैशाख वसन्त ऋतुमा के हुन्छ, चराहरू कराउने होइन, फुलहरू फुलेको, पालुवाहरू नयाँ पलाउन थालेको, नयाँ मुनाहरू पलाउन थालेको होइन, एकदम हरियाली होइन, एकदम राम्रो हो नि त ऋतु। त्यो ऋतु शान्त भएको पाइन् उनले। त्यो साइलेन्ट स्प्रिङ भनेको वसन्त ऋतु शान्त भएको पाइन् र उनले किताबै नाम लेखिन् साइलेन्ट स्प्रिङ। र उनले खोजी गरिन् किन त्यो वसन्त ऋतुमा शान्त त्यहाँ भएछ त भन्दा त्यहाँ रासायनिक विषादीको बढी प्रयोग भएछ कि। र ती रासायनिक विषादीको बढी प्रयोग भइसकेपछि त्यहाँनिर सबै मरे, अब शत्रुजीव पनि मरे, मित्रजीव पनि मरे, मरे नमरे सबै मरेर वसन्त ऋतु पनि शान्त अवस्थामा पाइयो। र उनले खोजी गरिन्, ओहो यो तरिकाले रासायनिक विषादी प्रयोग गर्यो भने त निकट भविष्यमा खतरा हुनसक्छ, किनभने अहिले किराहरू मरे, मित्रजीव मरे, शत्रुजीव मरे, पछि ठुला प्राणीहरू मर्न सक्छन्, यसले त मान्छेलाई असर गर्न सक्छ, ठुल्ठुला घरपालुवा जनावरलाई असर गर्न सक्छ, अब त यसको विकल्प खोज्न पर्छ भनेर उनले साइलेन्ट स्प्रिङ नामको किताब प्रकाशन गरिन्। त्यो किताबमा के लेखिन्, अब शत्रुजीव नियन्त्रणको लागि रासायनिक विषादी मात्रै विकल्प होइन, त्यसको लागि आइपिएम ल्याउनु पर्छ भनेर त्यसपछि अनि आइपिएमका कुराहरू आउन थाल्यो कि। आइपिएम अथवा प्राङ्गारिक कृषिका, यसमा पनि प्राङ्गारिक कृषिका अलिअलि कुराहरू जोडिन्छन्, आउन थाले होइन। यो कुरालाई बुझ्नु होला। यो 1960को टाइममा होइन त्यस्तो भयो। यो कुरा मैले तपाईँलाई आइपिएम पढाउँदा पनि भनेको छु, त्यो भएर अलि थोरै भने यसमा होइन, धेरै कुरा जोडिनँ। साइलेन्ट स्प्रिङ कस्तो किताब हो होइन, राचेल कार्सन कस्तो महिला हुन् के हुन्, यो कुरा म धेरै ब्रिफिङ गरेको छु, तैपनि सर्टिङमा अहिले भने अमेरिकी यिनी कीटविज्ञ जीवशास्त्री हुन्, उनले यो गरे। त्यसपछि सन् 1972मा इन्टरनेसनल होइन, international federation of organic movement, यो IFOAM भनेर फ्रान्समा चाहिँ यो स्थापना भयो होइन। यो विश्वव्यापी रूपमा प्राङ्गारिक कृषिको लागि काम गर्ने पहिलो अन्तर्राष्ट्रिय संस्था हो यो international federation of organic agriculture है। यहाँनिर एग्रिकल्चर छुटेछ है, यहाँनिर एग्रिकल्चर, अर्ग्यानिक एग्रिकल्चर मुभमेन्ट, प्राङ्गारिक कृषिको अन्तर्राष्ट्रिय अभियान भन्छ यसलाई नेपालीमा होइन, प्राङ्गारिक कृषिको अन्तर्राष्ट्रिय अभियान भन्ने गरिन्छ नेपालीमा यसलाई। International federation of organic agriculture movement भनेर IFOAM भन्ने अन्तर्राष्ट्रिय संस्था बन्यो फ्रान्समा 1972मा। यो दुईचोटि इक्जाम आइसकेको कुरा छ है, कर्णाली प्रदेशमा पनि एकचोटि लोकसेवा आएको थियो यो कुरा, अन्धकार पनि आएको थियो। यो यसको फुल फर्म सोधे, अब कहिलेकाहीँ यो कहिले बन्यो कहाँ छ पनि सोध्न सक्छ। यो फ्रान्स भन्ने देशमा छ होइन, फ्रान्समा छ international federation of organic agriculture movement भन्ने संस्था होइन, फ्रान्समा, फ्रान्स हो होइन, जर्मन। तपाईँले मलाई झुक्क्याइदिनु भयो लोकेन्द्रजीले, जर्मन लेखिदिनु भयो, जर्मन हो त होइन नि, फ्रान्स हो त होइन। एकैछिन है, फ्रान्स हो कि जर्मन म पनि कन्फ्युज हुन सक्छु होइन, एकछिन है, ए हो र फ्रान्स, एकैछिन, सरी जर्मन, एकदम जर्मन है, सरी एकदम जर्मन हो, म अर्कोमा गएछु अहिले, एक फ्रान्सको कुरा पनि आउँछ एकछिनपछि होइन, जर्मन है, जर्मन, जर्मन नै हो, सरी एकदम सरी है, त्यो म अन्त ध्यान गएछु होइन, जर्मन हो, ठिक छ, फ्रान्स भनिएछ, जर्मन भन्ने ठाउँमा छ।
यो International Federation of Organic Agriculture Movement भन्ने संस्था IFOAM यो जर्मनमा छ है। यसको चाहिँ 100 भन्दा बढी सदस्य राष्ट्र छन् होइन, 100 भन्दा बढी सदस्य राष्ट्र छन् है, यसका 100 भन्दा बढी सदस्य राष्ट्र, यो फ्रान्सको कुरा अहिले आउँछ, सदस्य राष्ट्र रहेका छन्। हो, जर्मन भन्ने देशमा छ। यो इक्जाममा यसको फुल फर्म सोधेको छ एकचोटि होइन, IFOAM को फुल फर्म के हो सोधेको छ। त्यस्तै अब यसको यो कहाँ छ, यसको लोकेसन कहाँ हो त, यसको हेडक्वार्टर कहाँ छ भन्ने कुरा आउन सक्छ। यो जर्मन भन्ने ठाउँमा छ भन्नु बुझ्नु होला है, फ्रान्स होइन। त्यो फ्रान्स अघि मेरो अर्को ध्यान गयो, प्राङ्गारिक कृषिको अर्को कुरा छ होइन, अहिले फ्रान्समा म त्यो भन्छु अहिले। त्यसो यो IFOAM ले के गर्छ भने विश्वव्यापी रूपमा रहेको प्राङ्गारिक कृषिलाई चाहिँ यसले ह्यान्डलिङ गर्छ। प्राङ्गारिक कृषि विश्वमा कसरी भइराखेको छ, कुन देशमा के छ प्राङ्गारिक कृषिको अवस्था, प्राङ्गारिक कृषिलाई कसरी प्रमोसन गर्ने हो, प्राङ्गारिक कृषिको प्रमाणीकरणलाई कसरी चाहिँ होइन गुणस्तर के अरे स्तरीय बनाउने हो, ती कुराहरू यसले गर्ने गर्छ। त्यसले गर्दा 1972मा जो International Federation of Organic Agriculture Movement भन्ने संस्था बन्यो IFOAM होइन, जर्मन भन्ने देशमा, यसले चाहिँ प्राङ्गारिक कृषिको विश्वव्यापी रूपमा काम गर्ने, विश्वव्यापी रूपमा काम गर्छ। यही कुरा बुझ्नु होला होइन। यो जर्मनमा यसको उ भयो यो कुरा। त्यसपछि विश्वमा चाहिँ अर्ग्यानिक 1980तिर, 1980देखि चाहिँ विश्वव्यापी है, यो विश्वव्यापी प्राङ्गारिक प्रमाणीकरण हुन थाल्यो विश्वमा चाहिँ। त्यसपछि यो IFOAM पहिले बन्यो र विश्वमा चाहिँ 1980देखि प्राङ्गारिक कृषिलाई प्रमाणीकरण गर्ने कुराहरू पनि आउन थाले होइन। यसरी विश्वव्यापी रूपमा चाहिँ प्राङ्गारिक कृषिको क्षेत्रमा यी अभ्यासहरू, यी प्र्याक्टिसहरू होइन भएका रहेछन् भन्ने कुरालाई याद गर्नुहोला। ल हेर्नु, विभिन्न इतिहासहरू भए होइन, मैले अलि अगाडि बढी छलफल गरेँ, यहाँनिर भएका कुराहरूलाई अलिक कमै छलफल गरियो होइन, यसलाई यसरी बुझ्नु होला। ल यो विश्वव्यापी रूपमा चाहिँ प्राङ्गारिक कृषिको क्षेत्रमा भएका यी प्र्याक्टिसहरू, यी कुराहरू भयो। अब हामी त्यसमा नेपालकोमा जान्छौँ। केही छ यसमा कन्फ्युजन? यो फ्रान्स होइन है, यो जर्मन हो। अब विश्वमा चाहिँ प्राङ्गारिक कृषिको कुरामा सबैभन्दा धेरै प्राङ्गारिक कृषिको हिसाबले अस्ट्रेलिया आउँछ। प्राङ्गारिक कृषि सबभन्दा बढी भएको देश है, कहिलेकाहीँ सोध्यो भने हुन त सबैभन्दा बढी अब भारतमा पनि कृषकहरू छन् भन्ने छ, तर सबैभन्दा बढी प्राङ्गारिक खेती चाहिँ होइन, प्राङ्गारिक खेती अस्ट्रेलियामा हुने गरेको छ है। अस्ट्रेलिया सबैभन्दा बढी प्राङ्गारिक खेती अस्ट्रेलिया होइन, त्यसै फ्रान्सहरू, जर्मनहरू विभिन्न देश छन्, तर कृषक बढी फेरि भारतमा छन्। यो प्राङ्गारिक कृषिमा चाहिँ सबभन्दा बढी लागेका कृषक बढी भन्यो भने होइन, कृषक बढी भारतमा छन्। प्राङ्गारिक कृषिका कृषकहरू भारतमा बढी छन् होइन, कहाँ छन् त बढी सोध्यो भने भारतमा छन्, बुझ्नु होला होइन। अब IFOAM भनेको जर्मनमा भयो र सुरुवातमा चाहिँ यो बायोडाइनामिक कृषि होइन, बायोडाइनामिक कृषि पनि यो जर्मनबाटै सुरुवात भएको, जर्मनको मतलब युरोप भन्ने हुन्छ, युरोपको जर्मनबाट यो खास गरी सुरुवात भएको। यदि सारांशमा यो कुराहरूलाई बुझ्नु होला। ल को रहेछ होइन, के रहेछ त, कुन मितिमा कसले के गर्यो, कसको योगदान के रहेछ भन्ने कुरा यो विश्वमा चाहिँ प्राङ्गारिक कृषिको सेक्टरमा भएका विभिन्न इतिहासक्रमहरू भए होइन। केही छ यसमा? अस्ट्रेलिया नै हो सबभन्दा बढी त अस्ट्रेलिया। त्यो अगाडिको चाहिँ जर्मन हो है, फ्रान्स त्यो मिस्टेकले लेखियो, जर्मन हो त्यो चाहिँ, त्यसलाई त्यसरी बुझ्नु। अब नेपालमा जाऊँ, म तपाईँलाई थोरै अलिकति विश्वकै कुराहरू भएको बेला विश्वमा यो अर्ग्यानिक खेती त अलिक पहिले पनि त भयो होला होइन, जस्तो मान्छेको सृष्टि हुँदाखेरि त रासायनिक भएन होला नि त। यो सुरुवातहरू कस्तो हेरिन्छ भने तपाईँहरूलाई फेरि कस्तो लाग्यो होला भने योभन्दा पहिला रासायनिक, धेरै पहिला त रासायनिक थिएन होला नि त। यो कस्तो भने प्राङ्गारिक खेती पहिले पनि भएको थियो, बिचमा रासायनिक भएर यो फेरि प्राङ्गारिक कृषिलाई विश्वले कहिलेबाट हेर्न थाल्यो भन्ने कुरा हो कि। बिचमा त रासायनिक भयो होइन, जस्तो मान्छे मानव तैँले रक्सी कहिलेबाट छोडेको भन्दा जन्मजात त मान्छे रक्सी खाएको होइन नि त, अब म रक्सी छोडेँ भने त मिल्यो नि त्यसलाई, बिचमा खाएको थियो तर कहिलेबाट छोड्यो भन्ने हुन्छ नि त। हो त्यस्तो कुरा हो। त्यसले गर्दा यिनी प्राङ्गारिक कृषि त धेरै पहिला पनि थियो होला, बिचमा रासायनिकमा गइसकेपछि प्राङ्गारिक कृषि कहिलेबाट भयो भन्ने कुरा हो कि। यो विश्वमा प्राङ्गारिक कृषि नहुनुको कारण मतलब कि रासायनिक खेतीमा आउनुको दुईवटा कारण छन् होइन। रासायनिक खेती हुनुमा दुईवटा कारण छन्, एउटा औद्योगिक क्रान्ति, तपाईँले पनि त्यसलाई नोटिस गर्नुहोला, एउटा हरित क्रान्ति। औद्योगिक क्रान्ति कहाँबाट भएको हो? साइन्टिस्ट पछि आयो, हो त्यही त हो नि होइन। औद्योगिक क्रान्ति कुन देशबाट भयो? औद्योगिक क्रान्ति भन्नु त कहाँबाट भयो? हो बेलायतबाट भयो। बेलायतमा औद्योगिक क्रान्ति भयो।
18औं शताब्दीमा हैन, 18औं शताब्दीमा औद्योगिक क्रान्ति भयो। त्यो औद्योगिक क्रान्तिको लागि पनि के भयो, विभिन्न उद्योगहरूको लागि रसायनहरू प्रयोग गए, त्यहाँबाट पनि अलिकति अर्ग्यानिक कृषिका कुराहरू टुटे। र झन् पछि 1960को दशकमा हरित क्रान्ति आयो। 1960को दशकमा हरित क्रान्ति आइसकेपछि यति रासायनिक विषादी यति प्रयोग भयो रासायनिक मलखादहरू होइन। हरित क्रान्तिमा त त्यस्तै खालका होचा जातहरू थिए, जिएमओ जातहरू थिए, ती जातहरूको लागि चाहिँ रासायनिक विषादी मलखाद प्रयोग नगरी नहुने हुन्थ्यो होइन। हरित क्रान्तिको लागि त जो बनेका जातहरू थिए नि त, उत्पादन दिने जातहरू, तिनलाई त रासायनिक विषादी मलखाद सिँचाइ त अत्यधिक चाहिन्थ्यो। त्यसले एकचोटि रासायनिक खेतीमा लियो कि होइन। अनि 1940तिर विषादीहरू बने, रासायनिक विषादी डिडिटी, त्यो रासायनिक विषादी 1940मा बने डिडिटी भन्ने विषादीहरू। त्यसपछि पनि रासायनिक खेतीको व्यापकता भयो। त्यसपछि अनि प्राङ्गारिक कृषिको कुरा अलिक बढी जोडिन थालेका हुन् होइन। यो कुरा बुझ्नु होला। ल अब नेपालको इतिहासमा जाऊँ, के छ त नेपालको इतिहास? यो नेपालको इतिहास त धेरै छ छन त होइन, तैपनि म तपाईँलाई अलि पहिला म केही कुरा लेख्छु है यसमा। नेपालमा प्राङ्गारिक कृषिको कुरा निजी सङ्घ संस्थाहरूले, नेपालमा प्राङ्गारिक कृषिलाई निजी सङ्घ संस्थाहरूले, म यो कुरा अहिले तपाईँलाई ब्रिफिङ गर्छु है। निजी सङ्घ संस्थाहरूले पहिला सरसर्ती लेख्छु अनि सबैको व्याख्या मैले एकैचोटि गर्छु। निजी सङ्घ संस्थाहरूले 2046-47 सालतिरबाटै सुरु अब चासो देखाउन थाले। 2046-47मा चासो दिए निजीले है, निजी क्षेत्रहरूले। यो तपाईँले नटिप्नु होला, म सबैको ब्रिफिङ गर्छु, सरसर्ती एकचोटि म लेख्छु होइन, लेखेपछि त्यहाँनिर हेर्दै भन्न सजिलो हुन्छ, कन्फ्युज डुप्लिकेसन हुँदैन। त्यसपछि सरकारी तौरबाट अब 2000 यो अब है फेरि कता यो अब 2062-63 जब जनआन्दोलन भयो नेपालमा, 2062-63 को जनआन्दोलन भयो नि, हो त्यो जनआन्दोलन भएको बेला चाहिँ बजारमा खानेकुराको अभाव भयो कि, त्यो खानेकुराको अभाव भइसकेपछि अब प्राङ्गारिक खेती गरेर घरमै उत्पादन गर्नुपर्छ भनेर 2062-63 को जनआन्दोलन लगतै सरकार तर्फबाट भयो। यो भनेको योजनामा भन्दाखेरि दशौँ होइन पञ्चवर्षीय योजनाबाट हुन्छ है। फेरि यो दशौँ पञ्चवर्षीय योजनादेखि चाहिँ हुन थाल्यो। कहिलेकाहीँ तपाईँलाई योजना सोध्यो भने सरकारी तौरबाट यो। त्यसपछि यसको चाहिँ सबैभन्दा पहिला मापदण्ड बनेको, मापदण्ड तयार भएको 2064मा है, 64मा प्राङ्गारिक कृषिको राष्ट्रिय, मैले छोटोमा लेखेँ, यसको नाम त लामो छ छन त, प्राङ्गारिक कृषिको राष्ट्रिय मापदण्ड लेखेँ मैले छोटोमा, प्राङ्गारिक कृषिको राष्ट्रिय मापदण्ड बन्यो हैन, राष्ट्रिय मापदण्ड बन्यो 64मा चाहिँ ओसिएनको 2064मा हैन अर्ग्यानिक सर्टिफिकेसन नेपाल भनेर ओसिएनको स्थापना भयो। यिनी सबै कुरा म तपाईँलाई भन्छु है, पहिला सरस्वती लेख्छु, अहिले ब्रिफिङ गर्दा छुट्छ कि ती कुरा, त्यो भएर सरस्वती भनिदियो भने आनन्द होइन। 2064देखि नेपालमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला लाग्न थाल्यो। प्रत्येक वर्ष यो लाग्छ, कहिले लाग्छ त्यो इतिहास फेरि मिति ठ्याक्कै थाहा हुँदैन। राष्ट्रिय प्राङ्गारिक कृषि मेला लाग्न थाल्यो 64देखि हैन। अनि 2064मा जुम्लालाई प्राङ्गारिक जिल्ला घोषणा गरियो हैन, जुम्लालाई प्राङ्गारिक जिल्ला घोषणा गरियो 2064मा, घोषणा त 64मा भएको फेरि। त्यसपछि 2067मा हैन स्याउको, जुम्लाको स्याउको है, फेरि कहाँको स्याउ भन्ने होला, जुम्लाको स्याउमा चाहिँ प्राङ्गारिक स्टिकर टाँस्न थालियो जुम्लाको स्याउमा हैन, स्याउमा प्राङ्गारिक स्टिकर। जुम्लाको स्याउ प्राङ्गारिक घोषणा भएको 2067 होइन है, फेरि प्राङ्गारिक घोषणा त 64मा सबै भइसक्यो, स्टिकर टाँस्न थालिएको मात्रै हो, टाँस्न सुरु हैन। त्यसपछि 2069बाट पिजिएस र आइसिएस, यो भने बुझ्नु भएको छ, सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली, यसको बारेमा सबै भन्छु है मैले। सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली, यसलाई पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम भन्छन्, निर्धारण प्रणाली। र आइसिएस भनेको इन्टरनल कन्ट्रोल सिस्टम, यो भनेको आन्तरिक नियन्त्रण प्रणालीका कुराहरू सुरु भए हैन, आन्तरिक नियन्त्रण हैन प्रणालीका कुराहरू आए। अब 2077मा चाहिँ रुकुम पूर्व प्राङ्गारिक जिल्ला घोषणा भयो। अब कर्णाली प्रदेशको कुरा ठ्याक्कै घोषणा भएको होइन, त्यो अहिले म भन्छु प्राङ्गारिक घोषणा है त। कर्णालीको कुराहरू जोड्छु मैले कहिले हो भन्ने कुरा। ल, नेपालको इतिहासमा हामीले खास गरी यी कुराहरूलाई अलिक बढी पढ्छौँ है त। नेपालमा कुन टाइममा के भएछ त भन्ने कुराहरू यो हामीले सरसर्ती पढ्नेछौँ। अरू कुराहरू म यसमा थप्छु अझै होइन। ल, यो लेख्यो भने डुप्लिकेसन हुन्न कि अघि भएको थियो नि त जर्मनी कि फ्रान्स भन्नेमा कहिलेकाहीँ त्यस्ता कन्फ्युज हुन्छ, त्यो भएर सर लेखेको मैले। ल, नेपालमा प्राङ्गारिक कृषिको सुरुवात कहिले भयो भन्दा अब यस्तो छ, यसमा दुईवटा कुरा छन्। 2046-47 सालमा भयो। 46-47 सालमा निजी सङ्घ संस्थाहरूले सुरुवात गरे। सबैभन्दा पहिला भयो पाल्पा जिल्लाको मदन पोखरा भन्ने ठाउँमा होइन, पाल्पा जिल्लाको मदन पोखरा भन्ने ठाउँमा। यो पाल्पा जिल्लाको मदन पोखरा भन्ने ठाउँमा चाहिँ 2046-47 सालतिरबाट कफीमा अर्ग्यानिक सुरुवात भएको, कफी मात्रै। अब त्यो कफी मात्रै सुरुवात भयो तर पनि त्यसलाई एउटा अर्ग्यानिक हिसाबले मानिएको छ। सबैभन्दा पहिला चासो दिएको निजी संस्थाले भने 46-47 हान्न पर्छ होइन। र यो पाल्पा जिल्लाको मदन पोखरा भन्ने ठाउँमा सबै बालीमा अर्ग्यानिक भएको चाहिँ 54 सालमा। फेरि हुन त सुरुवात 46बाटै भएको, प्राङ्गारिक कृषिको सुरुवात त नेपालमा 46बाटै भयो हुन त, तर त्यहाँ कफी मात्रै भएको थियो 46 सालतिर भने 54 सालतिर सबै बालीहरूमा भयो। 54 सालतिर चाहिँ सबै बालीहरूमा प्राङ्गारिक कृषि भयो पाल्पा जिल्लाको मदन पोखरा भन्ने ठाउँबाट। त्यो एउटा नेपालको पहिलो प्राङ्गारिक खेती भएको जिल्ला भनेको पाल्पा, पाल्पा पनि मदन पोखरा भन्ने ठाउँमा निजी सङ्घ संस्थाहरूको प्रयासमा भयो होइन। अब यो नेपालमा प्राङ्गारिक कृषिलाई बढी चासो दिने संस्था भनेका खास गरी दुईवटा छन् है, एउटा हेल्भेटास, अर्को चाहिँ इसिमोड भन्ने संस्था। हेल्भेटास र इसिमोड भन्ने संस्था, यो दुईटाले चाहिँ एउटा इसिमोड भन्ने संस्था है, इसिमोड कहिलेकाहीँ सोद्धा यिनी संस्थाले बढी, इसिमोडले अलिक उच्च पहाडतिर बढी काम गर्छ, अर्को हेल्भेटास, यो सोध्न सक्छ है। यो दुईटा संस्थाले नेपालमा प्राङ्गारिक कृषिमा धेरै काम गरे। नेपालमा प्राङ्गारिक कृषिको क्षेत्रमा चाहिँ होइन धेरै काम गर्ने निकाय भनेको यिनी दुईटा छन्, इसिमोड र हेल्भेटास। जस्तो ओरेक नेपालले केमा बढी काम गर्यो भन्ने हुन्थ्यो कि पहिला सोध्थ्यो नि होइन। जस्तो हेफरले प्रायः सुरुमा गाईमा गर्यो, एकचोटि लोकसेवामा क्वेसन नै आएको छ, हेफर भन्ने संस्थाले सबभन्दा पहिला गाईलाई, कोरली गाई त उसको होइन त्यो ब्रान्डै हो, अहिले त विभिन्न उसमा गरे पनि सबभन्दा पहिला त गाईमा गरे हो नि त हेफरले। अहिले त विभिन्न स्थानमा हेफर लागु भएको छ, अहिले त तरकारी खाद्यान्न सबैमा गर्छ होइन। हो त्यस्तै प्राङ्गारिक कृषिमा नेपालमा सबभन्दा धेरै काम गर्ने निकाय भनेका इसिमोड, हेल्भेटास, यिनीहरू भनेका अन्तर्राष्ट्रिय संस्था हुन् होइन, यिनी आइएनजिओहरू हुन् कि, यिनीहरूले काम गरे इसिमोड र हेल्भेटासले। हो त्यसरी निजी सङ्घ संस्थाको तर्फबाट सोध्यो भने के आने 2046-47 सालमा सबैभन्दा पहिला निजी संस्थाले चासो दिए। नेपालमा अर्ग्यानिक कृषिको क्षेत्रमा सबैभन्दा पहिलो इतिहास यही हो। त्यसपछि सरकारी तौरबाट आर्थिक वर्ष 2062-63 जति बेला नेपालमा जनआन्दोलन भयो, त्यो जनआन्दोलनको टाइममा के भयो भने अलिकति खानेकुराहरू बाहिरबाट आउन थाले, छोड्यो कि बाहिरबाट खानेकुरा पनि आउन छोडे, बाहिरबाट अब आन्दोलन थियो नि त, त्यसपछि रासायनिक मल रासायनिक विषादी आउन छोडे। त्यसपछि अब यो तालले हुन्न, नेपालमै अर्ग्यानिक गरेर चाहिँ अलिकति उत्पादन बढाउनु पर्छ, बाँझो जग्गाहरू प्रयोग गर्नुपर्छ अनि अर्ग्यानिक तरिकाले खेती गर्नुपर्छ, हामी बाहिरको भर परेर यो त बर्बाद हुनेछ भनेर 62-63को जनआन्दोलनपछि सरकारी तौरबाट अलिकति प्राङ्गारिक कृषिको चासो भयो। 2062-63देखि योजना भन्दाखेरि हो दशौँ पञ्चवर्षीय योजनाभित्र पर्छ, कहिलेकाहीँ कुन योजनाबाट अनि नेपालमा प्राङ्गारिक कृषिका कुराहरू आउन थालेका हुन् सोध्यो भने। अब नीतिगत हिसाबले हो भने 2061को राष्ट्रिय कृषि नीतिले समेटेको है। सबैभन्दा पहिला प्राङ्गारिक कृषिलाई कुन यो दस्तावेजमा समेटियो भन्दा 2061को राष्ट्रिय कृषि नीतिमा चाहिँ प्राङ्गारिक कृषिलाई प्रोत्साहन गर्ने भनेको छ होइन। राष्ट्रिय कृषि नीति है, 2061को राष्ट्रिय कृषि नीतिमा चाहिँ प्राङ्गारिक कृषिलाई प्रवर्धन गर्ने भनेको छ क्या। नेपालमा एउटा त्यो प्राङ्गारिक कृषिलाई प्रमोसन गर्नको लागि राष्ट्रिय कृषि नीतिले सबैभन्दा पहिला समेटेको एउटा नीतिगत हिसाबले, कानुनी हिसाबले तलका मध्ये कुन दस्तावेजमा, कुन कानुनमा अथवा कुन निर्देशिकामा, कुन भनौँ न त्यसमा चाहिँ प्राङ्गारिक कृषिलाई सबैभन्दा पहिला समेटिएको थियो सोध्यो भने 2061को राष्ट्रिय कृषि नीतिले सबैभन्दा पहिला समेटेको थियो नि। यो कुरालाई याद गर्नुहोला। र दशौँ पञ्चवर्षीय योजना यही टाइमभित्र पऱ्यो, 61 यिनी भने दशौँ पञ्चवर्षीय योजनाभित्रै पर्छन् होइन। र आर्थिक वर्ष सोध्यो भने 62-63बाट नेपालमा प्राङ्गारिक कृषिलाई सरकारी तौरबाट चासो दिन थाल्यो नेपाल सरकारले। कसरी दिएछ चासो त्यो कुरा पनि तपाईँले बुझ्नुभयो नि त। अब प्राङ्गारिक खेती गर्ने कुरा त भयो, जस्तो प्राङ्गारिक खेती भनेर त हुँदैन, जस्तो ल मैले प्राङ्गारिक खेती गरेँ है भनेर त हुन्न होला नि त।
प्राङ्गारिक खेती गर्नको लागि त कति दूरी राख्न पर्ने हैन, कति वर्ष काम गर्न पर्ने, कति टाढा हुनुपर्ने, त्यो सबै कुरा छ होला नि त। कस्ता कस्ता वस्तु प्रयोग गर्न पाउने हो, कस्ता कस्ता वस्तु प्रयोग गर्न पाउने होइन, त्यसलाई कसले प्रमाणीकरण गर्ने हो, त्यसलाई कसले हैन अन्तिममा प्रुफ गर्ने हो, त्यो सबै कुरा त मापदण्ड चाहिन्छ होला भनेर प्राङ्गारिक कृषि प्रणालीको चाहिँ राष्ट्रिय मापदण्ड 2064 जारी भयो। अब यसको नाम चाहिँ लामै लामो छ है, प्राङ्गारिक कृषि उत्पादन तथा के के को के के भनेको छ राष्ट्रिय मापदण्ड सम्बन्धी निर्देशिका हैन, मापदण्ड सम्बन्धी निर्देशिका 2064 भनेको छ। लामो छ नाम त यसको, मैले छोटोमा लेखेको होइन, हो यो बन्यो। र प्राङ्गारिक कृषिको यो नेपाल पनि अहिले पनि यही छ। नेपालमा प्राङ्गारिक कृषि गर्नको लागि अहिले आवधिक रहेको, अहिले मौजूद रहेको कानुन सबभन्दा प्राङ्गारिक कृषिको यही हो। अहिले पनि कुन मौजूद कानुन छ त नेपालमा प्राङ्गारिक कृषिको लागि, कुन होइन योजना के अरे कुन कानुन अझै पनि आवधिक छ सोध्यो भने यो 2064 को प्राङ्गारिक कृषिको राष्ट्रिय मापदण्ड सम्बन्धी निर्देशिका जुन छ यो अहिले पनि छ। अहिले पनि नेपालमा यसरी काम गर्ने प्राङ्गारिक कृषिमा 64 हो, तर यसको संशोधन एकचोटि 65मा भएको हो है, संशोधन मात्रै, तर मूल निर्देशिका त 64 हो। यो कुरा बुझ्नु होला। त्यसले गर्दा प्राङ्गारिक कृषिको राष्ट्रिय प्राङ्गारिक कृषि नेपालमा कहिलेबाट सुरुवात हो? 64बाट निजी के अरे सरी 46बाट निजी स्तरमा, सरकारी तौरबाट 62 63मा अथवा दशौं योजनामा। मापदण्ड कहिले बन्यो? 64मा। अब यो प्राङ्गारिक कृषिलाई प्रमाणीकरण त गर्न पर्यो नि, जस्तो कसैले बिहे गरेपछि बिहे दर्ता त गर्न पर्यो, बिहे दर्ता आफै त गर्ने हुन्न, वडा सचिवले गर्नुपर्छ होइन। जन्म दर्ता त वडा सचिवले गर्छ नि, आफैले जन्माएर आफैले दर्ता गर्ने भने त हुँदैन। हो 64 सालमा चाहिँ अब प्राङ्गारिक कृषिलाई होइन प्रमाणीकरण गर्नुपर्छ भनेर सर्टिफिकेसन बडीको रूपमा अर्ग्यानिक सर्टिफिकेसन नेपाल भनेर यो अर्ग्यानिक सर्टिफिकेसन बडीको रूपमा चाहिँ आयो होइन। अर्ग्यानिक सर्टिफिकेसन नेपाल प्राङ्गारिक प्रमाणीकरण भनेर एउटा यो संस्था प्रमाणीकरणको लागि स्थापना भयो 2064मा। ओसियन इक्जाममा के सोध्न सक्छ भने विश्वव्यापी रूपमा प्राङ्गारिक कृषिको काम गर्ने संस्था कुन भयो? आइएफओएम। त्यो आइएफओएम कहाँ छ? जर्मनमा छ होइन। अनि यो ओसियन स्थापना भयो, ओसियन कता छ? काठमाडौँतिर होला होइन। यो 64 सालमा चाहिँ ओसियन भन्ने संस्था स्थापना भयो। नेपालमा प्राङ्गारिक कृषिको प्रमाणीकरण र ह्यान्डलिङ यसले गर्ने गर्छ। र अब प्राङ्गारिक कृषिलाई जनस्तरमा फैलाउन, प्राङ्गारिक कृषिको प्रचार प्रसार गर्न, प्राङ्गारिक कृषिलाई व्यापक बनाउनको लागि 2064 सालदेखि नेपालमा हरेक वर्ष राष्ट्रिय प्राङ्गारिक कृषि मेला लाग्ने गर्छ। यो प्रत्येक वर्ष लाग्छ, तर कति गते कहाँ लाग्छ यो कुरा यकिन छैन, तर हरेक वर्ष लाग्छ है, यो हरेक वर्ष चाहिँ लाग्ने गर्छ। यो कुरालाई पनि बुझ्नु होला। राष्ट्रिय प्राङ्गारिक कृषि मेला 2064बाट लाग्न थालेको है नि त। ल ठिक छ, कुरा बुझ्नु भएको छ अहिलेसम्म? यहाँनिर क्लियर छ नि होइन? कुरा नबुझेमा च्याट गर्नु होला। अब त्यसपछि 2064मा चाहिँ नेपालको पहिलो अर्ग्यानिक जिल्ला जुम्ला, 2064 साल वैशाखको 25 र 26 गते, यो 2064 साल वैशाखको 25 र 26 गते जुम्ला जिल्लामा चाहिँ जिल्ला सभा थियो कि होइन, त्यहाँ जिल्ला सभा थियो, जिल्ला सभा बसेको थियो कि जुम्लामा। हो यो जिल्ला सभाले चाहिँ जुम्लालाई प्राङ्गारिक जिल्ला घोषणा गरिदिएको हो। ओसियनको फुल फर्म भनेको अर्ग्यानिक सर्टिफिकेसन नेपाल। ओसियन भनेको यस्तो, ओसियन भनेको अर्ग्यानिक हैन सर्टिफिकेसन नेपाल, यो अर्ग्यानिक सर्टिफिकेट नेपाल भन्छन्। अब सुन्नु होला, जुम्ला जिल्लालाई 2064 साल वैशाखको 25 र 26 गते बसेको जिल्ला सभाले प्राङ्गारिक जिल्ला घोषणा गरिदियो। नेपालको पहिलो अर्ग्यानिक जिल्ला हो, सबैभन्दा पहिलो प्राङ्गारिक जिल्ला हो होइन, बुझ्नु होला। जुम्ला जिल्ला प्राङ्गारिक भइसकेपछि त्यहाँ हुने सबै वस्तु अटोमेटिक प्राङ्गारिक हो। त्यो स्याउलाई फेरि रासायनिक भन्ने हुँदैन, स्याउ त्यहाँ जे जे फल्छ सबै वस्तु प्राङ्गारिक हो। तर जुम्ला जिल्लाको स्याउ विश्व बजारमा बढी माग हुन थाल्यो होइन। जुम्लाको स्याउ विश्व बजारमा, नेपालकै पनि बजारमा, स्थानीय बजारमा, नेपालको पनि अलिकति बाहिरको बजारहरूमा जुम्लाको स्याउ बढी माग हुन थाल्यो। अब यो जुम्लाको स्याउ हो भन्ने कुराको त कुनै ब्रान्ड भएन, पहिचान त भएन नि त भनेर अब जुम्लाको स्याउ चिनाउनको लागि बाहिरबाट स्टिकर टाँस्न पर्ने भयो कि। हो त्यसरी 2067 सालदेखि जुम्ला जिल्लाको स्याउमा चाहिँ प्राङ्गारिक स्टिकर टाँस्न थालिएको हो। प्राङ्गारिक स्टिकर चाहिँ 2067देखि टाँस्न थालिएको भन्ने कुरा बुझ्नु होला होइन। जुम्लाको स्याउलाई प्राङ्गारिक घोषणा 2067मा गरिएको होइन, कहिलेकाहीँ तपाईँको दिमागमा त्यो गलत बुझाइ हुनसक्छ। जबकि 64 सालमा जुम्ला जिल्ला प्राङ्गारिक घोषणा भइसकेपछि सबै प्राङ्गारिक हो कि, त्यो स्याउलाई रासायनिक गर्ने भन्दा हुन्न। तर जुम्लाको स्याउको बजार माग बढेपछि जुम्लाको स्याउलाई त प्राङ्गारिक भनेर चिनाउनु पर्यो। हो त्यो चिनाउनको लागि चाहिँ प्राङ्गारिक स्टिकर हुन थालेको 67मा। जस्तो कसैको हुन्छ नि बिहे चाहिँ अलिक पहिल्यै हुन्छ, तर पनि आधिकारिक रूपमा बिहे ब्राह्मणद्वारा पछि हुन्छ नि त। पहिले बिहे गर्छन् तर उनीहरूले सिन्दुर लगाएका हुँदैनन् कि। जब ब्राह्मणले अथवा बिहे दर्ता भइसके आधिकारिक हुन्छ नि, बल्ल सिन्दुर लाउँछन् नि होइन। हो त्यो सिन्दुर लगाइसकेपछि आधिकारिकता देखिन्छ नि त। हो त्यस्तो खालको होइन। जुम्लाको स्याउ पनि त्यसरी स्टिकर लाउन थालेको 67मा। र 2069 सालदेखि नेपालमा पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम है, पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम भनेको पिजिएस, सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली भन्छ। यो भनेको के हो त? म यस कुरा तपाईँलाई भन्छु अहिले। आइसिएस भनेको इन्टरनल कन्ट्रोल सिस्टम, आन्तरिक नियन्त्रण प्रणाली भन्ने चाहिँ यो भनेको के हो त? यसको बारेमा पनि तपाईँलाई मैले भन्छु। पिजिएस र आइसिएसको त हामी लामै तरिकाले पढ्छौँ होइन। प्राङ्गारिक कृषि प्रमाणीकरण पद्धति पनि हुने दुईवटा, यिनको बारेमा मैले भन्छु। पिजिएस र आइसिएस के हो, इन्टरनल कन्ट्रोल सिस्टम के हो, आन्तरिक नियन्त्रण प्रणाली र पिजिएसको बारेमा भन्छु। र 2077 सालमा चाहिँ रुकुम पूर्व जिल्लालाई 2077 साल है 6 महिना 30 गते लुम्बिनी प्रदेश सरकारले रुकुम पूर्व जिल्लालाई प्राङ्गारिक जिल्ला घोषणा गरेको होइन। नेपालमा चाहिँ रुकुम पूर्व, अहिलेसम्म नेपालमा प्राङ्गारिक घोषणा भएका दुईवटा जिल्ला छन्, एउटा जुम्ला 64मा, अर्को 77मा रुकुम पूर्व जिल्ला प्राङ्गारिक घोषणा भएको थियो होइन। यसरी बुझ्नु होला। अब प्राङ्गारिक कृषि सम्बन्धी अन्य थुप्रै उयोहरू छन्, म सरसर्ती तपाईँलाई भन्छु होइन। प्राङ्गारिक कृषिका चाहिँ अन्य पनि छन् मापदण्डहरू। नेपालमा प्राङ्गारिक खेतीको निर्देशिका कहिले बन्यो, मलखादको निर्देशिका कहिले बन्यो होइन, अनुदानको कुराहरू कहिले भयो त, यी धेरै कुराहरू छन्। यसरी प्राङ्गारिक कृषि सम्बन्धी हामीले अहिले विश्व इतिहासका कुराहरू होइन, नेपालको इतिहासका केही कुराहरू पढ्यौँ। यसमा केही छ तपाईँहरूको जिज्ञासा भने सोध्न सक्नुहुन्छ है त। नेपालमा प्राङ्गारिक खेती हुने सबैभन्दा धेरै खेती हुने बाली कुन होला प्राङ्गारिक हिसाबले? कफी हो है। नेपालमा एउटा यस्तो बाली शुद्ध रूपमा 100% प्राङ्गारिक खेती हुने कफी मात्रै हो। हुन त स्याउ पनि जुम्लाको स्याउ भयो, तर नेपालभरिको स्याउमा त होइन। नेपालमा सबैभन्दा बढी अर्ग्यानिक खेती हुने बाली कफी हो, कफी हो। कफीको स्टिकर होइन, कफीको लोगो बरु, यो कफीको लोगो बन्यो, कफीको स्टिकर होइन है, फेरि कफीको लोगो। नेपालको कफीको लोगो बनेको पनि 2067मा है। लोगो बनेको यो छाप जस्तो हो, स्टिकर भनेको टाँस्ने हो क्या बाहिरबाट। लोगो बनेको पनि 67मा हो, किनभने नेपालको कफी पनि विश्व बजारमा आउन थाल्यो होइन। नेपालमा शुद्ध रूपमा प्राङ्गारिक हुने बाली भनेको कफी। अरू पनि छन् त प्राङ्गारिक, तर 100% प्राङ्गारिक 100% नभए पनि अरूभन्दा बढी प्राङ्गारिक हुने बाली चाहिँ कफी हो है नेपालको लागि। यो कुरा बुझ्नु होला। ल यो प्राङ्गारिक कृषिको होइन केही इतिहास।